तपाईँको अनुसार चाहिँ कस्तो खालको कम्पनीजहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्दा चाहिँ अलिकति सेक्योर हुन सकिन्छ जस्तो लाग्छ?
अब नेपालमा चाहिँ केही सेक्टरहरू चाहिँ अलिकता म त्यति सेक्योर देख्दिनँ होइन, अलिकता म्यानुपुलेट हुन्छ। म्यानुपुलेट चाहिँ उता पनि उत्तिकै हुन्छ, बाहिरतिर पनि। तर प्रब्लम के छ भनेदेखि बाहिरको कम्पनीहरू चाहिँ धेरैवटा छ, म्यानुपुलेट गर्दाखेरि फरक परेन। अब नेपालमा चाहिँ ह्यान्डफुल कम्पनीहरू मात्र छ होइन, तपाईँको 300 भन्दा धेरै छैन होइन, तपाईँको 300वटा छ भनेदेखि अब तपाईँ कतिवटा धेरैमा जान सक्नुहुन्छ होइन, तपाईँ किनभने मान्छे हामी टन्नै छौँ। त्यो भएर चाहिँ नेपालमा चाहिँ तपाईँको भनौँ न अलिकता म्यानुपुलेट हुने हुनाले चाहिँ तपाईँको कम्पनीहरू अलिकता थोरै पनि भएको हुनाले चाहिँ मान्छेले अलिकता केयरफुली गर्न जरुरी छ। अब विदेशतिर पनि म्यानुपुलेट चाहिँ नहुने होइन, बाहिर पनि म्यानुपुलेट चाहिँ हुन्छ। र नेपालमा चाहिँ स्पेसली तपाईँको चाहिँ राम्रो कम्पनीको सेक्टरको कुरा गर्ने हो भने चाहिँ तपाईँको मलाई एकदमै मनपर्ने भनेको म्यानुफ्याक्चरिङ हो होइन। इन्सुरेन्स पनि राम्रो छ होइन, होटेल पनि राम्रो छ। त्यसको रिजनहरू छ, फेरि मन परेर त्यतिकै मन परेको होइन, त्यो रिजन छ होइन। होटेलहरू छ, अब ब्याङ्किङ पनि राम्रो छ, अब हाइड्रो राम्रो हुने भइहाल्यो होइन। हाइड्रो राम्रो भन्दा भन्दै पनि तपाईँको जस्तै तपाईँको 93, 94 कतिवटा हाइड्रो पावरहरू छ नेपालमा, पब्लिकली ट्रेडिङ कम्पनी, पब्लिक भएको कम्पनीहरू। त्यसमध्ये फाइदामा गएको मलाई लाग्छ 35वटा मात्र छ। 35वटा मात्र छ। अरू तपाईँको स्ट्रगलिङ छ, अलिकता पैसा बनाएको छ, अलमोस्ट घाटामा छ, जुन इन्भेस्टेबल छैन होइन। 35वटा मध्ये पनि तपाईँको चाहिँ तपाईँले इन्भेस्ट गर्न मिल्ने, मेरो पैसा ग्रो नै हुनु पर्यो भनेर तपाईँ चाहनुहुन्छ भनेदेखि तपाईँले जम्मा 6-7वटा मात्र पाउनुहुन्छ होइन। त्यो चाहिँ तपाईँले पत्ता लगाउन सक्नु पर्यो होइन, त्यो गर्नु पर्यो। अर्को अब मलाई अर्को मन नपर्ने चाहिँ एक दुईवटा कुरा गर्दाखेरि चाहिँ मन नपर्ने भनेर अब पर्सनल त केही पनि छैन त्यो कम्पनीसँग अथवा त्यो सेक्टरसँग। लघुवित्त चाहिँ अलिकता ऊ छ, लघुवित्त चाहिँ तपाईँको कस्तो छ भनेदेखि अलिकता रिस्कीमा बिजनेस गर्छन् तिनीहरू होइन। अब कमर्सियल ब्याङ्क जस्तो कम्पेयर गरेर त हुँदैन, उनीहरूको बिजनेस मोडल अलिकता लेभरेजै हो होइन। तर उनीहरू यति धेरै लेभरेज छ कि तपाईँले यता लघुवित्तले ब्याड वेमा बिजनेस गर्नु, ब्याड प्र्याक्टिस भइरहेको छ बिजनेसमा, प्लस उतातिर लघुवित्त पीडित हुनु होइन माइक्रो फाइनेन्समा, त्यो चाहिँ रिलेटेड भयो कि भनेर बुझ्नुभयो नि होइन। यतातिर पीडित हुनु, उतातिर चाहिँ कम्पनी पनि नराम्ररी पर्फर्म गर्नु चाहिँ, त्यो भएर चाहिँ मलाई त्यो सेक्टर चाहिँ अलिकता धेरै नै रिस्की लाग्छ। त्यसमध्ये पनि 4-5वटा कम्पनी चाहिँ नभेट्ने होइन, तपाईँले 4-5वटा कम्पनी चाहिँ इन्भेस्टेबल छ, राम्रो गरिरहेछ। तर तपाईँले 50वटा मध्ये चाहिँ भन्न कति भन्ने 43, 45वटा कम्पनीहरू चाहिँ तपाईँले खासै राम्रो भेट्नुहुन्न लघुवित्तमा। अर्को नराम्रो चाहिँ मान्छेहरूलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईँले बिजनेस बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ बिजनेस बुझ्नुहुन्न भनेदेखि चाहिँ तपाईँले इन्भेस्टमेन्ट नगरेको राम्रो होइन। अब हेर्दाखेरि त अब इन्सुरेन्स त हो नि, पैसा लिन्छ पैसा दिन्छ, क्लेम गरेपछि पैसा दिने हो, त्यहाँ अलिअलि त्यस्तो होइन होइन। भित्र धेरै कुराहरू हुन्छ, जस्तै तपाईँको कति क्लेम गरेको छ, क्लेम तिर्न सकेको छ कि छैन, क्लेमको कति पर्सेन्ट अथवा प्रोफिटको कति पर्सेन्ट क्लेममा गइरहेको छ, होइन, त्यो कुरा चाहिँ अलिकति बिजनेस बुझ्न जरुरी छ होइन। अब बुझ्न त बाहिरबाट जे पनि बुझिन्छ, तर भित्र अलिकता डिप गएपछि चाहिँ बरु म्यानुफ्याक्चरिङ बुझ्न सजिलो छ, इन्सुरेन्सहरू, लाइफ इन्सुरेन्सहरू चाहिँ अथवा यो इन्भेस्टमेन्ट सेक्टर जुन छ त्यो बुझ्न चाहिँ अलिकता गाह्रो छ। म चाहिँ मान्छेहरूलाई बिजनेस बुझेर चाहिँ इन्भेस्टमेन्ट गर्न सजेस्ट गर्छु।
जस्तै भनेको मतलब तपाईँ कुनै कम्पनीको सेयर किन्दै हुनुहुन्छ भने त्यसको ओनर जसरी तपाईँले त्यसको बारेमा थोरै रिसर्च पनि गर्नुपर्ने हुँदो रहेछ होइन?
त्यो चाहिँ बिजनेस अब तपाईँले सबै कुरा ठ्याक्क बुझ्नु भएको छ भने हुन त यो कुरा चाहिँ मैले सबै सेक्टरको सबै कम्पनीहरू बुझेपछि चाहिँ मैले यो कुरा बुझेको हो। जस्तै मैले चाहिँ हरेक सेक्टरको हरेक कम्पनीहरू एनालाइज गरेँ, त्यो गरेपछि मलाई चाहिँ थाहा भयो कि किनभने मैले धेरै स्टडी गर्नु पऱ्यो नि त, त्यो गर्न मेहनत धेरै पऱ्यो मलाई। त्यो भएपछि मलाई के हो भनेदेखि एहे यो कम्पनी त यसरी चाहिँ अपरेट गर्छन् है होइन, यिनीहरूलाई बुझ्न त अलिकता कम्प्लेक्स रहेछ होइन, अथवा यो सेक्टरमा चाहिँ कस्तो कम्पनी राखिदिएको छ भनेदेखि अलिकता जहाँबाट त्यहीँ ल्याएर थपिदिएको कम्पनीहरू छ, यो सेक्टर चाहिँ अलिकता च्यालेन्जिङ रहेछ है। किनभनेदेखि तपाईँले कुनै पनि कम्पनी टपमा छ भनेर कसरी थाहा पाउने त होइन, तपाईँले हरेक कम्पनीको पर्फर्मेन्स ट्र्याक गर्नु पऱ्यो। अब मैले एक दुईवटा जुन इन्भेस्टमेन्ट कम्पनी सेक्टर भने मैले इन्भेस्टमेन्ट सेक्टरको चाहिँ हरेक कम्पनी ट्र्याक गर्न तपाईँलाई गाह्रो छ कि, किनभने कोही चाहिँ एज अ ब्याङ्क अपरेट गर्छ, कोही as a investment company operate गर्छ होइन। यो डिफ्रेन्ट मोडल हो होइन। उनीहरूले जुन भनौँ न इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू बनाउँछ, तपाईँको फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ, त्यो चाहिँ अलिकता कम्पेयर गर्न गाह्रो छ कि, अब बुझ्नेले त गर्न सक्ला, नबुझ्नेले चाहिँ अलिकता गाह्रो हुन्छ। त्यो भएर चाहिँ मैले भनेको चाहिँ अलिकता यो बुझेर गर्नुपर्ने हुन्छ बिजनेस।
अलिकति यो कम्पनीजहरूकै कुरा गर्दा पनि कहिलेकाहीँ कुनै कुनै कम्पनीहरू एकदम राम्रो हुन्छ, स्ट्रङ हुन्छ, फाइनेन्सियल्ली पनि सबै तरिकाले टेक्निकल्ली पनि राम्रो हुनुहुन्छ होइन, तर त्यो कम्पनीहरू चाहिँ स्टक प्राइस चाहिँ घट्दै गइरहेको हुन्छ र कुनै कुनै कम्पनीहरू चाहिँ त्यो फाइनेन्सियल्ली नै अनि यता टेक्निकल्ली पनि अलिकति स्ट्रङ नभइकन पनि त्यसको प्राइस चाहिँ माथि माथि गइरहेको हुन्छ। यो चाहिँ कसरी हुन्छ?
अब मोस्ट अफ the नेपालको केस र बाहिरको केस पनि हेर्नुभयो भने चाहिँ अब जस्तै कोही मान्छे लाग्यो यसलाई बढाउन भनेदेखि त्यो बढ्न सक्छ होइन। अब जस्तै तपाईँको यहाँ खेलाडी लाग्यो भन्ने जुन एउटा टर्म छ नि होइन, तपाईँको मान्छे ग्रुपै लाग्यो भने पनि यदि स्मल क्याप छ भनेदेखि त्यसलाई मुभ गर्न सजिलो हुन्छ, तर लार्ज क्याप तपाईँले मुभ गरेको देख्नुहुन्न, लार्ज क्याप मुभ गर्नै सकेको छैन अथवा गर्नै सक्दैन।
मतलब कसरी लाग्छ?
अब कि तपाईँको अरबौँ रुपियाँ तपाईँले बेटमा लाउन सक्नु पऱ्यो एभ्री डे होइन। अब एकचोटि तपाईँको भनौँ न अरबौँ रुपियाँको 1% तल गइदियो भने तपाईँ फस्ने चान्स धेरै भयो होइन। त्यो भएर चाहिँ यो हुन्छ, यो नहुने होइन होइन। जो अब मैले भनिहालेँ बुझ्ने भन्दा नबुझ्ने मान्छेहरू धेरै छ। अब नबुझ्ने मान्छेहरू सबै तपाईँको नराम्रो कम्पनीमा जाँदा पनि कहिलेकाहीँ बढ्छ, नबढ्ने होइन, कम भनौँ न त्यो स्टक्स बढेको हुन्छ। तपाईँले राम्रो कम्पनी हेर्नुभयो भने त्यसमा बुझ्ने मान्छेहरू गएको हुन्छ, कम्पनी घट्छ। तर मैले अघि भनेको जस्तो स्टक्सको पर्फर्मेन्स एक हप्ता, एक दिन अथवा तपाईँले 15 दिनमा हेर्न मिल्दैन होइन। कहिलेकाहीँ तपाईँले हालेको कम्पनी घटिदिन्छ, अर्कोको बढिदिन्छ, तर त्यसरी तपाईँले जज गर्न मिल्दैन। तपाईँले जज गर्ने भनेको अलिकता लङ टर्म हेरेर हो होइन। एक वर्षमा मेरो कम्पनी कस्तो पर्फर्म गर्दैछ, त्यो कम्पनीभन्दा कस्तो गर्दैछ। यदि तपाईँ कम्पनी राइट छ भनेदेखि तपाईँ डराउनु हुन्न नि, राति पनि निन्द्रा लाग्छ। नभए तपाईँले 24 घन्टा मोबाइल लिएर तपाईँको गरिरहनु पर्यो होइन। कति दिन गर्न सक्नुहुन्छ तपाईँ होइन। अब तपाईँ सबैजना तपाईँको भनौँ न त्यति टाइम पनि हुँदैन होइन, सबैजनाको फुर्सद पनि हुँदैन। कोही ट्राभल गरेर हुन्छ, कोही तपाईँको फ्यामिली हुन्छ, कोही बच्चाहरू छ, कोही एजमा पुगिसकेको छ। त्यो भएर बुझेर गर्दाखेरि तपाईँलाई यो स्ट्रेसहरू हुँदैन। त्यो भएर राम्रो कम्पनीको इभेन्चुअली चाहिँ स्टक्सको प्राइस माथि नै जान्छ। तपाईँले अलिकति टाइम दिनुपर्ने हुन्छ यदि स्टक मार्केट तपाईँले बुझ्नुभयो भने चाहिँ।